श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करं प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमम् आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। अहमेव समेवाग्रे नान्यद्यत् सदसत्परं पश्चादहं यदि तच्च योऽवशिष्यत सोऽस्म्यहं प्रीत्यर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादत्मनो मायं यथा वासो यथा तमः। यथा महन्ति भूतानि भूतेषु च वजेष्वनुप्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वमे यतावद् जिज्ञासं तत्त्व जिज्ञासुनात्मन अन्वये व्यतिरेकाव्यं यच्छत् सर्वत्र सर्वदा। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासकनकगविषं वैजयन्तीं च मालां रन्ध्राण वीणोरदरसुतया पूरयन् गोपवृन्दये वृन्दारण्यं स्वदर्वणं प्राविशत् गीतकृति। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षं कृष्ण एव हि स्वीकृतोऽसि मया नाथो मुक्त्यर्थं भवसागरे। श्रीमद्भागवत पुराणकिलकं यद् वैष्णवानं धनं यस्मिन् स परमहंस कमलं ज्ञानं परं गीयते। अकार करुणा वरुणालय भक्त वाञ्छ कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत कथाको आज पञ्चम दिवसको कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। व्यास महासेन पूजनीय उपवाचक गुरु, त्यसै गरेर कला र गलाका धनी आदरणीय कलाकारज्यूहरू, आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, आयोजक परिवार सम्पूर्ण कर्ताज्यूहरूप्रति हार्दिक सम्मान अर्पण गर्दै आउनुहोस् सुमधुर भजनबाट कथालाई प्रारम्भ गरौँ। हे हरि सम्झेर हरिलाई राम नाम जपेर
सम्झेर हरिलाई राम नाम जपेर
जाउँला भवसागर पार तरेर,
जाउँला
भवसागर पार तरेर।
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला।
हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम। चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाम, हरि के हो तिम्रो नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम। सारा संसार झुटो रहेछ सत्य तिम्रो नाम, हरि सत्य तिम्रो नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
जय बोलो श्याम सुन्दर भगवानको, हरिहर भगवानको, आजको आनन्दको। श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रुत यस्तु कथा श्रव सर्वे श्रोता र सावधान भवन्तु। अब यस श्रीमद् भागवतको दशम स्कन्धको उपरमा के कथा व्याख्या गरिन्छ भन्दा हिजोको कथा सत्रमा भगवानको अर्थात् भगवानलाई अत्यन्तै कष्ट ध्यान गरेर ध्यान योग साधना मायाको रूपले योग मायालाई वसुदेवले कारागारमा लिएर आउनुभएको। उतातिर योग मायाको जन्म, यतातिर कृष्णको जन्म। तत्पश्चात जब आठौँ गर्भ जन्मियो भन्दा कंसले के देख्यो त भन्दा लौ जन्मियो यो आठौँ बच्चालाई मार्यो भने चाहिँ अब बल्ल म सुरक्षित हुनेछु, होइन भने चाहिँ देवकीको आठौँ गर्भबाट जन्मेको सन्तानबाट तेरो मृत्यु हुन्छ भनेर आकाशवाणी भएको छ। त्यत्तिकै खण्डमा अब कंसले मार्छु भनेर बच्चा लिनको निम्ति तयारी भयो। त्यत्तिकै बेलामा के भन्नुहुन्छ त भन्दा झ्यालखानामा कंसले यसो ए आठौँ बच्चाले भन्न गएको थियो, उता योगमायालाई लिएर जानुभएको थियो फेरि वसुदेवले। अब के भन्नुहुन्छ त भन्दा देवकीले धुरु धुरु आँखाबाट आँसु झार्दै भन्न थाल्नुभयो, बहवो हिंसिता भ्रातः केशवः पावकोपमाः त्वयान् दैव निसृष्टेन पुत्रिकैका प्रदीयताम्, पुत्रिकैका प्रदीयताम् भन्नुभयो। ए मेरो बन्धु, ए मेरो दाजु, ए मेरो कंस, हजुरले सबैलाई मार्नुभयो, धेरै वध गर्नुभयो, धेरै छोरा मारिसक्यौ। बहवो हिंसिता भ्रातः, हे भ्रात, हिंसिता भनेको हिंसा गर्यो, मार्यौ। शिशवः पावकोपमा, अब यी मेरी को छन् त भन्दा त्वया देवै निसृष्टेन पुत्री जुन छोरी छन् पुत्रिकैका प्रदीयताम, यी कन्यालाई नमार है, एउटी कन्या मलाई नै देऊ। जब कनमा छोराहरूलाई मार्यौ ठिकै छ, तर यिनी कन्या नमार भनेर बिन्ती गरे, नमारिदेऊ यो। बहिनीले भन्छन् अह हुँदै हुँदैन। कंसले ती धुरु धुरु रोइराखेकी बहिनीलाई दया पनि पटक्कै नदेखेर त्यो बच्चालाई लिएर गएर अरू बच्चालाई जसै गरेर शिलामा पछारेर मारेको थियो त्यसै गरेर मार्नको निम्ति तयारी भयो। आकाशबाट यसरी माथिबाट मार्छु भन्दा फुत्रुको फुस्केर माथि आकाशमा गइन् योगमायाको स्वरूपले अदृश्य बन्न पुगिन्। अनि भन्न थालिन्, हे कंस, तैँले मलाई के मार्छस्, तँलाई मार्ने गोकुलमा गइसक्यो। अहो बर्बाद भयो भन्ने भयो। आकाशमा बाणी भइसके पछाडि साह्रै चिन्तित भयो। किम मया हतया, ल हेर्नुहोस् त, किम मया हतया मन्द जात खलु तवन्तकृत यत्र कववाम पूर्वशत्रुमा हिंसी कृपवान वृथा। के मलाई मारेर के पाउँछस्, तँलाई मार्ने तेरो काल त कहाँ गोकुलमा गइसक्यो, कंस तेरो काल आयो। त्यो भएको हुनाले अति गर्नु, अत्याचार नगर्नु, साह्रै नै आपत गरेको थिइस्, तेरो पापको भाँडो के भरियो त भरिसक्यो, सक्ने छैनस् तैँले मार्न भनिसके पछाडि एवं दुर्मन्त्रिभिः कंसः सहसा मात्र दुर्गति ब्रह्महिंसा हितं मेने कालपाशावृतो सुरः। अत्यन्तै कंसको बुद्धि त पहिले नै बिग्रिसकेको थियो, पुनः यस्ता दुष्ट मन्त्रीहरूले यसको बुद्धि झन् बिगारिदिए। कंस त उति बेलै बौलाएको हो नि, आफ्नै बिहे गरेर जान लागि बहिनीलाई यस्तो अपमान गर्ने। यसका मन्त्रीहरू, सहयोगीहरू, यसका सारथीहरू सबैले यसलाई झनै बिगारिदिए भन्न थाले। कालान्तरमा गएर अब गोकुलमा उता नन्द बाबाको ठाउँमा कृष्णलाई लगेर छोडेर आउनुभएको छ वसुदेवले। धुमधामको साथमा जामले उत्सव मनाइयो। त्यति भइसके पछाडि अहो ते देवकी पुत्र कंसेन बहवो हताः एका वशिष्ठाम्बरजा कन्या वापि दिवं गता। अब देवकीका गर्भबाट उत्पन्न भएका धेरै पुत्रहरूलाई मारिदिएको थियो। सबैभन्दा सानो छोरी हेर्दै जाने बेलामा आकाश मार्गबाट स्वर्ग पुगिन्। योग माया भनेर आएकी थिइन्। भगवान नारायणले माथिबाटै आफ्नो रक्षा गर्नको निम्ति योग मायालाई लिएर आउनुभएको थियो है। लौ त महाराज परीक्षित, हजुरलाई मैले यो गाथा सुनाएँ, अब के सुन्ने इच्छा छ भनेको खण्डमा तपाईँले यदि मेरो उपरमा ज्ञान दिनुहुन्छ भने अब कृष्णले उता के गर्यो? अब त्यो बाल बच्चाके सानो बच्चाको उमेरको स्वर पनि, क्रियाकलाप पनि, उनीहरूका हाउभाउ पनि हेरिरहन मन लाग्छ क्या ससाना बाबुको। त्यो कृष्णले उता गएर के गरे कसो गरे हजुरले मलाई यो भनिदिनुहोस् भनेको खण्डमा हुन्छ। नन्दपथि बच सौरेर नमृषेति विचिन्तयं हरिं जगाम शरणं उत्यातागतमशङ्कितः। हेर्नुहोस् त, हरि जगाम हरिम जगाम शरणम उत्याता गमशङ्कितः। गोकुलतिर जानुभएको जबकनमा यसो मार्गमा विचार गर्न लाउनुभयो। वसुदेवको कुरा झुटा हुन सक्दैन, गोकुलमा उत्पात हुने शङ्का भयो। के गर्ने कसो गर्ने होला भनेर एक दिनको खण्डमा जब नन्द बाबा कंसलाई कर तिर्नको निम्ति जानुभएको थियो, कहाँ त भन्दा मथुरा। कर तिर्नु पर्यो नि त है, आफ्नो राजालाई कर तिर्ने, नभए आफ्नो अहिले पनि त नगरपालिकामा कता कता बुझाइन्छ त नि, जग्गाको कर, घरको कर, घरबहाल कर है, अर्थात् आफ्ना विभिन्न फर्म खोलेको छ भने त्यसको कर, व्यवसायको कर सबै बुझाउनु पर्ने हुन्छ। जब बुझाउन जानुभएको थियो, धेरै बेरसम्म गएर कारागारमा हुनुभएका वसुदेवसँग कुरा गर्नुभयो। अनि वसुदेवले भन्नुहुन्छ, हे नन्द बाबा, तपाईँ के गर्नुहोस् त भन्दा गोकुलमा जानुहोस्, उता विघ्न हुन पुग्यो होला। लो आकाशवाणीबाट भएको छ अरे, तँलाई मार्ने गोकुलमा गयो अरे भन्ने भाव भएको हुनाले उता गोकुलमा विध्वंस हुन लागेको छ, हजुर गइदिनुहोस् है, हजुर पक्कै पनि उता जानुपर्ने छ, हजुर गइदिनुहोस्, हजुर उता गइदिनुहोस् भनेर कसलाई त भन्दा नन्द बाबालाई पठाउन थाले। ए हो कि साँच्चै भन्नुभयो। त्यति भइसके पछाडि मनमा नै भगवान्ले नै रक्षा गर्नुहुन्छ, चिन्ता नगर्नुहोस् भनेर नन्द बाबा गोकुलतर्फ जाँदै हुनुहुन्थ्यो। त्यत्तिकै खण्डमा कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुं सचार निघ्नन्ति पुरा ग्राम प्रजादिशो। त्यसै समयमा कंसले के गर्यो त भन्दा दासी थिए पुतना नाम गरेकी है, सुन्दर स्त्रीको भेषमा। अब यो कृष्ण गोकुलमा गएको छ अरे, यसलाई कसले मार्न सक्छ? आइजाऊ, ये मेरा प्रजा हो, मेरा सहयोगी हो, कृष्णलाई मार्ने जुक्ति ल्याऊ भन्दा कंसको त्यो दासी थिए पुतना, पुतना नाम गरेको दासीले भन्न थाले, ओहो कंस, यो जिम्मा मलाई दिनुहोस्, म अति सुन्दर राम्री बनेर जान्छु, कृष्णलाई दुध पान गराउने भनेर सानो लालालाई कोखा कोखै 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 गर्दै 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 जाँदा स्तनपान गराउँछु, स्तनमा विष मिसाएर राखिदिन्छु, त्यो खायो भने कृष्ण मर्छ, चिन्ता नगर्नुहोस्, यो सबै जिम्मा मलाई दिनुहोस् भनेर शिशुम सचार निघ्नन्ती पुरग्राम प्रजादिशु। के गई त भन्दा पुतना, किनकि पुतना भनेको फोहोर, यसरी बुझौँ, फोहोर भनेको अज्ञान। नहि ज्ञानेन सहस्रम पवित्रम इह विद्यते भनेको छ क्या। नहि ज्ञानेन सहस्रम पवित्रम इह विद्यते, ज्ञान जस्तो पवित्र, अब अर्थात् ज्ञान जस्तो पवित्र कुनै वस्तु छैन भने आत्मस्वरूपको ज्ञान हुनु नै सबैभन्दा ठुलो ज्ञान हो। ज्ञान नभए अपवित्र, अज्ञान भए अपवित्र नै मानिन्छ। ज्ञान नभएको अज्ञानी छ भने त्यो अपवित्र नै हुन्छ। संसार राम्रो छ सुन्दर छ भनेर के गर्नु, अज्ञानी छ भने त्यो ज्ञानको कुनै पनि कदर हुँदै हुँदैन। यसै गरेर पुतना जब कनमा गोकुलमा गई, कसलाई कृष्णलाई मार्छु भनेर गोकुलमा गए कि जाने बेलामा यसो सानो बाबु त्यो कृष्ण सानोमा साह्रै चकचके, आफ्नो आमाभन्दा अरूसँग मान्दै मान्दैन, हे भगवान् एकैछिन कसैले उचाल्दै पनि हुन्थ्यो, फेरि गोरुकको ढलक्क परेको सानो राम्रो कृष्ण, यो बाबुलाई एकैछिन कसैले उचाल्दै पनि हुन्थ्यो भन्दा परतिरबाट ताता छैया पाउजु बजाउँदै बजाउँदै एउटा सुन्दर स्त्री आइन् है, भन्न थालिन्, यशोदा ए यशोदा भनेर बोलाउन थालिन्। होइन को आयो? पुतनाले बोलाएको आवाज सुनिसके पछाडि यसो यशोदाले हेर्न लाउनु भएको थियो। त्यत्तिकै खण्डमा उताबाट पुतना आएकी रहेछ, राम्रो स्वरूप धारण गरेर अत्यन्तै राम्रै सुन्दरी युवतीको रूपमा आएकी। होइन को हो हजुर, मैले त चिनिनँ नि, म त्यहीँ कि हो क्या, पल्लो गाउँ कि फलानी हो, चिनिनौ, कस्तो तिम्रो छोरा छ भनेर माया लागेर आएको। ओहो हो र हजुर, ल धन्यवाद। खै तिम्रो बाबु देखाउ त, ऊ यहीँ हेर्नुहोस् त चलिराखेको छ, यहीँ छ। मान्दै मान्दैन एकैछिनसम्म पनि मैले उठाइरहनुपर्छ, गोदमा खेलाउँदासम्म मान्छ, होइन भने यो बाबुले मभन्दा अरूसँग मान्दै मान्दैन, के गर्ने कसो गर्ने होला भन्दा चिन्ता नगर, तिम्रो लाला म समाइदिन्छु क्या, कस्तो माया लाग्दो देऊ त भनेर भन्ने बेलामा फेरि यशोदाले भन्न थालिन्, अब यो बाबुलाई मैले दिन्न, तिमी नचिनेकी मान्छेलाई भन्दा यही गाउँ कि हुँ, मलाई साह्रै माया लागेर उछाउँछु भनेकी हुँ, म कतै जान्न, देऊ मलाई बाबु एकैछिन उचाउँछु। छोराछोरी कसैले उठाइदिए एकैछिनसम्म हेरिदिए भने के हुन्छ त भन्दा एकैछिन हेरिदिए भने आमालाई आनन्द लागेको हुन्छ, एकैछिन कसैले यसो हरखाली हुन्थ्यो, यो कम्मर दुखेर उचाल्दा उचाल्दै गाह्रो भए हुन्छ आमालाई, छोराछोरी हुर्काएकालाई थाहा होला नि त हो। त्यसो भइसके पछाडि अनि यसो उचाल्न दिएकी थिइन् पुतनाले, कोखाइ कोखाइ मेरो लाला आऊ, आहा हेर त आकाशमा चरी, हेर पुतली नाचेको, हेर फुल फुलेको, हेर पतिङ्गर कति राम्रो भनेर खेलाउँदै खेलाउँदै घरको आँगनबाट अलि पर लिएर गइन्, अलि पर लिएर गइन्। अलि पर गइसके पछाडि पुतनाले आफ्नो त्यो सुन्दर स्वरूप हटाएर आफ्नो प्रत्यक्ष स्वरूप देखाउन थालिन्, अत्यन्तै क्रोधित बन्न पुगिन्। कृष्णलाई दुध पान गराउँदै थिइन्, कृष्णले पान गर्न लागेका थिए दुध। अब त मर्छस्, अब त मर्छस्, मेरो जब स्तन पान गरिस् भने त मर्छस्, हे म त पुतना हुँ, पुतना भनेर भन्न थालिन्। कृष्णले बुझ्नुभयो, हे पुतना तिमीले मलाई के मार्छौ, चिन्ता नगर, तिमी मेरै हातबाट जीवन परम मुक्तिमा लिनको निम्ति आएकी रहेछौ, चिन्ता नगर। होस्, तिमीले स्तनपान गर्नु, स्तनपान गराउनको निम्ति आएकी, मलाई स्तनपान गराउनको निम्ति आएकी, त्यहीबाट तिम्रो जीवनको मुक्ति हुनेछ भनेर स्तनबाट तेज शक्ति, तेज भनेको ताप है, ताप शक्ति अर्थात् शरीरको त्यो आत्मशक्ति, सम्पूर्ण शरीरको प्रधान शक्ति त्यो खिचेर लिनुभयो। र पुतना के गर्न थाले त भन्दा साह्रै ठुलो आवाजमा कराउन थाले, आ बचाऊ बचाऊ भन्न थाले पुतनाले। साह्रै साह्रै चिन्तित भई पुतना। कृष्णले अत्यन्तै अत्यन्तै ठुलो हात्तीभन्दा जब असली रूप देखाएका थिए, ठुलो पर्वत जस्तो भए कि पुतना।
घनघोर घनघोर रूपमा अति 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 क्रोधित भए कि कृष्णले स्तनबाट के गर्नुभयो त भन्दा त्यो शक्ति खिचेर पुतनाको जीवनको परम मुक्ति बनाइदिइबक्स्यो। पुतनाको परम मुक्ति बनाइदिनु भयो, अति परम मुक्ति बनाइदिनु भयो। धेरै खुसी हुनुभयो। आहा, धन्य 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 धन्य।
हरे कृष्ण 6 दिनका थिए ठुली पुतना मार।
पुतना मारिदिए कृष्ण 6 दिनका थिए ठुले पुतना मारिदिए।
कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए। मालवती महारानी बलिराजाकी छोरी, मालवती महारानी बलिराजाकी छोरी, दुध खुवाई मुक्त भइन् कृष्णजीलाई हेरी। कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए। भगवानले छोएपछि मुक्ति हुँदो रहेछ, भगवानले छोएपछि मुक्ति हुँदो रहेछ। रिस राग जे भए नि नाम जप्नु पर्छ। कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए। कृष्ण 6 दिनका थिए ठुली पुतना मार्दिए। कृष्ण 6 दिनका थिए
ठुले पुतना मारिदिए, ठुले पुतना मारिदिए, पुतना मारिदिए।
मार्दिए। हरि ठुली पुतना मार्दिए, हरि ठुली पुतना मार्दिए।
जय बोलो कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको।
जय हो, जय जय हो।
जब सानो 6 दिनको छैटीका दिनमा अह नाच्ने गाउने गर्छन्, गर्दैनन्? खोइ यता त गर्दैनन् कि, हाम्रो पहाडतिर गर्थे कि अरे, होइन त? यता नि गर्छन्, गर्दैनन् कि? 6 दिनमा जन्मेको 6 दिनका दिनमा छैटी ए नाचगान गर्ने गर्छन्, प्रचलन हुन्छ। हनुमान नचाउने के के हो अब सबै हाम्रो पहाडतिर त हुन्छ है, यता पनि हुन्छ भने राम्रो, भजन गाउने कीर्तन गाउने हो, बाआमालाई चाहिँ खुसी मनाउने। त्यति भइसके पछाडि जब कनमा कृष्णलाई लो अब पुतनालाई मार्यो, के भयो भन्दा अति ठुलो रुख बलड्याङ बलड्याङ पल्टे जस्तो भयो, ठुलो ठुलो रुखहरू भाँचिएका छन्, अति ठुलो शरीर भुइँमा ढलेको। कृष्ण त्यही माथि गएर खेलिरहनु भएको। आहा मेरो बाबु के भयो कसो भयो, साह्रै चिन्तामा व्यग्र हुनुभयो। आमा चाहिँ गएर हेर्ने बेलामा लासको माथि खेलिराखेको छ। त्यतिकैमा अब के गरे त भन्दा त्यही गोकुलवासीहरूले साह्रै चिन्ता मान्नुभयो, कृष्णलाई केही भयो कि कसो भयो कि, लाला मेरो लाला केही भएको छैन। आमाले गोदमा ल्याउनु भयो, यो त पुतना के गरिरहेछ त भन्दा बालघातिनी रहेछ, यो त राक्षसनी रहेछ। अब के गर्नु त भन्दा यसलाई जलाउनु पर्छ भनिसकेपछि पुतनाको त्यो शरीर जलाउन थालियो। जलाइसके पछाडि सुगन्ध त्यहाँबाट निस्कन पुग्यो। कृष्ण परम मुक्ति अर्थात् पुतना परम मुक्तिको मार्ग गइन्। अब किन पुतनाले कृष्णलाई वध गर्न खोजे कि है? पुतना भनेको अज्ञान हो, अज्ञान, भ्रम, अभिमान इत्यादि पुतना हो। त्यसरी बुझौँ। अज्ञानले के गर्छ त भन्दा आफैलाई वध गर्न खोज्छ। अज्ञानले आफैलाई वध गर्न खोज्छ। त्यसो भइसके पछाडि आफैलाई वध गर्न खोज्छ। पुतनाले पनि मार्न खोजे कि, तर अज्ञानलाई कृष्णले मारिदिनु भयो, ज्ञानलाई पारङ्गत गराउनु भयो भन्ने बुझे पनि हुन्छ है। तत्पश्चात जब यशोदाले के गर्नुभयो त भन्दा अलि ठुलो भएको, अब छोरोको के गर्नु पर्यो त भन्दा न्वारन गर्नुपर्ने भयो।
के गर्नुभएको त भन्दा सबैलाई बोलाउनु भएको खुसीको साथमा। अब छैटी सुरु हुनुपर्ने छ, पुतनालाई मारिदिइसक्यो पहिल्यै। त्यो भइसके पछाडि सबैलाई मिष्ठान्न खुवाउँछु भनेर बोलाउनु भएको नन्द बाबाले। सबै आएका, घरमा आएकालाई रेखदेख गर्नु पर्यो परेन? घरकाले खाउन् नखाउन्, बाहिर आएका पाहुनाले खाए खाएनन् भन्ने ख्याल गर्नुपर्छ। साह्रै गाह्रो हुन्छ नि त। अरूका घरमा पूजा हुँदा, अरूका घरमा बिहे हुँदा, होइन, अरूका घरमा कुनै कार्य हुने बेला हो आनन्दले हेर्ने, ढलमल रमाउने। आफ्नो घरमा त लबरी हुन्छ नि त। ए यता पकाउने हो कि, यसले खाएन कि, यसलाई यस्तो भयो कि, यसले मन दुखाउने हो कि, सबै हेरे हेरे गर्नुपर्छ। त्यति भइसके पछाडि जब कनमा कृष्ण के गर्नुभयो त भन्दा अलि अर्थात् नन्द बाबाले बोलाउनु भएको थियो परपाहुनाहरू। यशोदाले सबैलाई सत्कार गर्दै गर्दै हुनुहुन्थ्यो। त्यत्तिकै खण्डमा त्यो सानो कृष्ण साह्रै साह्रै चञ्चले भइराखे। गोरु गाडा रहेछ नजिकै आँगनमा। यो बाबु निदाए पनि हुन्थ्यो, एकैछिनमा यसो निदाए जस्तो गरेको थियो। गोरु गाडा मुनि लगेर राखिदिनु भयो कृष्णलाई। अहिलेका पो टायरबाट चलाउँछन्, ट्र्याक्टर हुन्छन् के के, उति बेला त काठको टायर, काठको पाङ्ग्रा हुन्थ्यो क्या, काठका पाङ्ग्रा गोरुले तान्ने हो, त्यस्ता गोरु गाडा हुन्थे है। घोडिया लडिया, त्यो गोरु गाडा है हामीले सम्म अलिअलि देख्यो, अहिले त के को देख्थ्यो नि, देख्दैनन् है। हो त्यो लडिया, त्यो गोरु गाडा चाहिँ त्यही गाडाको नजिक लगेर मुनिपट्टि लगेर शीतल पनि छ बाबु, एकछिन यहीँ सुत्छ। त्यत्तिकै खण्डमा के भयो त भन्दा अब अलि पर धेरै बेर पछाडि आँखा पुग्यो, स्तनपान गराउनको निमित्त कृष्ण रुन लाउनु भयो। यशोदा ब्रजवासीहरूको साथमा सत्कार भोजनहरू अर्पण गर्दै गर्दै लागेकी थिइन् यशोदाले ब्रजवासीहरूलाई। ओहो सबै आएका छन्, आज कृष्णको जन्म अरे उत्सव मनाउने अरे भनेर सबै आएका छन्, सबैलाई सत्कार गर्नुपर्ने। त्यही बेलामा त्यो गाडामा हिरण्याक्षको पुत्र थियो। हिरण्याक्ष भनेको त्यो पृथ्वी लगेर रसातलमा लुकाउने है, त्यसलाई वराह भगवानले के गर्नुभएको थियो त भन्दा वध गर्नुभएको थियो। त्यही हिरण्याक्षको छोरो थियो उत्कच। त्यो उत्कचलाई लोमस ऋषिले श्राप दिनुभएको थियो, हे उत्कच, त ध्यानी र ज्ञानी भए पनि गल्ती गरिस्, त वायु रूपमा रहन परोस् भनेको हुनाले वायु रूपमा थियो उत्कच। त्यसले के भन्यो त कंसलाई, मैले गएर कृष्णलाई मार्छु भनेर गएको थियो। त्यसलाई टुक्रुक्क देख्नुभयो है, देख्नुभयो। देखिसके पछाडि वायु रूपमा आएर अब कृष्णलाई के गर्छु त भन्दा पल्टाउँछु र के गर्छु, यो हावाले गाडा पल्टाउँछु र किल चोलेर मार्छु भनेर लागि पर्यो उत्कच है। त्यो के स्वरूपमा आएको थियो त भन्दा सकट भन्छन्। त्यत्तिकै रूपमा आएको बेलामा कृष्णले यसो वायुको रूपमा आएको थियो। कृष्णले यसो बिस्तारै खुट्टा फाले जस्तो गर्नुभयो है, खुट्टा फाले जस्तो गर्नुभयो, खुट्टा फाले जस्तो गर्नुभएको थियो, यसो हान्नुभएको थियो। कहिले कहिले हावाले यता ढल्काउने र उता ढल्काउने गर्छ गर्दैन? हावाले यता ढल्काइराखेको बेलामा यसो तान्ने पनि भाँचिन्छ भन्नु न, यसो आफूले बल लगाइदिने भने पल्टिन्छ पल्टिन्न केही कुराहरू, गाडी होस् सामान होस् जे होस्, हावाले दिएको थियो। त्यही बेलामा भगवान्ले त्यसले जतापट्टि उल्टोतिर पल्टाउँछु भनेको थियो, ठ्याक्कै विपरीत पल्टाइदिएर त्यो के भयो त भन्दा 1 2 3 4 पल्ट्याङ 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 पल्टिँदै पल्टिँदै गयो। त्यो गाडा पल्टियो, ठेकीहरू पनि फुट्न पुगे। त्यस्तो देखिसके पछाडि त्यो तृणाव्रतको के हुन पुग्यो त भन्दा जीवनको परम मुक्ति हुन पुग्यो। लोमस ऋषिले भन्नुभएको थियो, हे उत्कच, तैँले बडो पाप गरेको छस्, त वायु बन्न परोस् भन्दा ओहो ऋषि गल्ती भयो माबाट, मलाई क्षमा दिनुहोस् भन्दा अह मैले दिएको बाबु श्राप त भोग्नै पर्छ, तर कृष्णको स्पर्शबाट तेरो मुक्ति हुनेछ, चिन्ता नगर भनेको हुनाले कृष्णले त्यसको मुक्ति दिनुभयो। अब कृष्णले गाडा पल्टायो पल्टायो भन्दा कसले पत्याउने फेरि? ससाना बाबु नानीले रुख पल्टायो कसले पत्याउने? पत्याइँदैन नि त। हावाले हल्लाएको त्यही बेलामा सानो जोड लगाइदिएको अनि बल्ल पल्टिएको, त्यही थियो आधार। कृष्णले पल्टायो पल्टायो भने अह कसैले पनि पत्याएनन्। एकदा रोहमारूढं लालयन्ति सुतं सती गरिमाणं शिशोर्बोढुं नच्छे गिरिकूटवत, गिरिकूटवत भन्नुभयो। एक दिन यशोदाले फेरि कृष्णलाई के गर्नुभयो त भन्दा काखमा लिनुभएको। कृष्ण त साह्रै भारी भएछन्, ए बाबु तिमी त साह्रै भारी छौ बा भनेर भुइँमा राखिदिनु भयो। त्यस समयमा कंसले पठाएको सङ्कट अर्थात् सकट, त्यो योभन्दा पहिलाका नाममा के को सकट भन्छन्, त्यसको मृत्यु हुन पुग्यो। कालान्तरमा तृणाव्रत नाम गरेको दैत्यलाई कंसले गएर कृष्णलाई मार है मार भनेर पठाएको थियो। आफू नभए पनि अर्कोलाई पठाएर मार्न लगाएको कंसले। तृणाव्रत के गर्यो त भन्दा बकुल्लाको रूप लिएर आएछ। बकुल्लाको रूप लिएर कृष्णलाई के गर्ने भन्दा च्याप्प समातेर, जसै गरेर चिलले चल्लो समात्छ समात्दैन हो, त्यस्तै गरेर च्याप्प समातेर लिएर जान लागेको थियो। भगवानले उसको ट्याप्प अरू केही नभए पनि त्यसको घाँटी समात्नु भएर fun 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 घुमाएर लाउन थाल्नुभयो। अनि त्यसको पनि जीवनको मुक्ति गरिदिनु भयो, तृणाव्रतको पनि जीवनको मुक्ति। लौ त कृष्ण अब ठुलो भयो, बल्ल कति दिनको भन्दा 9 दिनको न्वारन, 11, कसैले 11 दिन पनि गर्छन् होइन त, हो न्वारन गर्ने बेला भयो। त्यति भइसके पछाडि अब के गर्ने कसो गर्ने, कोबाट नामाकरण गराउने, कृष्णको नाम त राख्नु पर्यो भन्दा न्वारनको दिनमा के गर्नुपर्ने, हवन गर्नुपर्ने। को ऋषिलाई बोलाउने भन्दा हाम्रा ऋषि अरू कोही नभएर गर्गाचार्य हुनुहुन्छ। गर्गाचार्य यदुवंशीहरूको पुरोहित हुनुहुन्छ गर्गाचार्य। अब उहाँलाई बोलाउँ भने के गर्ने कसो गर्ने, लौ न गुरु आइदिनु पर्यो भनेर नन्द बाबा जानुभएको थियो। गर्गाचार्यले भन्नुहुन्छ हजुरको घरमा ठुलो उत्सव राखियो, हामीले यज्ञ गराएको कंसले थाहा पायो भने हामीलाई जिउँदै मारिदिन्छन् हजुर, हामी त मरे भइहाल्छ। यदि हजुरले हामीबाट नामाकरण गर्नु हो भने चाहिँ गोठमा गएर नामाकरण गर्दा ठिक हुन्छ। पूजा गर्न, हवन गर्न, यज्ञ गर्नको लागि सबैभन्दा उत्तम भनेको गाईको गोठ, त्यस पछाडि घरको मैरी, त्यस पछाडि घरको मैरी आँगन हुन्छ नि, हो आँगन यज्ञ गर्नु धेरै राम्रो। त्यस पछाडि अर्को कहाँ त भन्दा बल्ल घरका अन्य क्षेत्रमा हो, दलानमा, कोठामा, छतमा पनि गर्न थाले त नि होइन, गर्छन्। अब ठाउँै छैन के गर्नु बरा हो। त्यो भएको हुनाले यदि त्यो पनि भएन भने गङ्गामा गएर यज्ञ गर्दा पनि कुनै फरक पर्दैन।